ए बहिनी, घरभरि पाहुना आएका छन्, उत्तर पर्दा छिमेकीले बोलाएको छ। यी बुहारीहरू खोइ चटक चुटुक परेर बसे जस्तो छन्, उनीहरूले काम गर्दैन क्या? कताबाट फोन पनि आयो, पाहुना बोलाएको छ, माइतबाट फोन आयो पनि भने सुन्दै थिएँ। उनीहरूलाई के गर्नु?
अब हाम्रो नि पाहुना बोलाएका छन् दिदी, अब कहाँ जान दिनु त? अहिले चाहिँ अब चिटिक्क परे पनि जे भए पनि उनीहरूलाई भन्नु पर्यो नि त, नभनिकन हुन्छ? पाहुना बोलाएपछि लाज हुँदैन।
नमस्ते, हामी
लु भन्दा भन्दै छोरीहरू आइसके हौ।
हामी आयौँ, जान दिनुपर्छ नि घरका भाउजू बुहारीलाई पनि, हामीलाई जस्तै त हो नि।
अनि तिमीहरू आउँदैछौ अनि कसरी हामीले त्यो जान दिनु? हामी पकाउन सक्दैनौँ।
आफै पकाउँछौँ, आफै खान्छौँ, आफै रमाइलो गर्छौँ। दिनु, पठाइदिनु उनीहरूलाई।
ल आज घरबाट निस्किन फुर्सद भयो।
ओए तिमीहरू कहाँ हिँडेका? हँ? आजको प्रोग्राम के छ?
ओ महारानी,
कताको सवारी हो तिमीहरूको? हँ?
के भन्नुभएको हो मम्मी?
भाउजूहरूको चाहिँ चाडबाड आउँदैन,
जान दिनु न माइत, हामी जस्तै त रमाइलो गर्ने हो नि।
त्यही त, जानु है, जान नदिनु है, जान नदिनु है। हामी के यहाँ भाँडा माझेर बस्नु? राम्रो राम्रो भएर हामी चाहिँ के तिज खानु परेन?
चुप लाग तिमीहरू, चुप लाग। बल्ल बल्ल एक वर्षमा आउने चाड मनाउन दिनु पो पर्छ त।
जान नदिनु है, जान नदिनु है मम्मी, जान नदिनु है। हामी चाहिँ के भाँडा माझेर बस्नु? हामी चाहिँ मेकअप गरेर यसो तिजतिर घुम्न जानु परेन? जान
तिमीहरू चुप लाग, हाम्रो मात्रै चाडबाड आउँछ र भाउजूहरूको पनि त चाडबाड आउँछ नि।
धेरै बोल्छु, बुहारीहरूको कामै हो त्यही गर्ने। तिमीहरूले बेसी बोलेर हुन्छ? मैले झन् 4 वर्षदेखि जानै दिएको छुइनँ मेरो भाउजूलाई। मैले चाहिँ के बसेर खानु पर्दैन? मेरो बिहे भएपछि चाहिँ कहिले गरिदिन्छ नि काम?
पोहोर पनि जानु पाएको थिएन।
त्यही त नि, जहिले घरको इज्जत जोगाउँदा जोगाउँदै आफ्नो माइतीमा चाहिँ जहिले खल्लोपन हुन्छ है। त्यही त, के गर्नु गर्नु, अब माइतीकै इज्जत जोगाउनु भन्दा पनि घरकै इज्जत जोगाउनु, जाउँ गएर काम गरौँ, पटुका खसौँ गरौँ, काम गर्न थालौँ।
लुगा खोलौँ, मेरो कति
घरको बेइज्जत त गर्नु भएन नि त होइन। अब जाउँ जाउँ, फर्केर जाउँ जाउँ, अब घरतिरै छिरौँ।
पक्नु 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 भाउजूहरू, तपाईँहरू जानु, हामी चाहिँ घरको काम गर्छौँ।
2-3 वर्ष भयो तपाईँहरू माइत नजानु भएको, योपालि तपाईँहरू माइत जानु, हामी सबै घरको काम गर्छौँ।
हो र नानी?
हो, हामी गर्छौँ, हामी मम्मीहरूलाई पनि
घरको इज्जत त अब हामीहरूकै हातमा छ होइन। अब यत्रो घर गाउँले इष्टमित्र चेलीबेटी सबै आएको हुन्छ होइन।
त्यही त, फेरि मम्मीहरू कस्तो रिसाइरहेको।
मम्मीहरू रिसाइराखेको हुन्छ, उहाँहरूको चित्त दुखाएर जाँदैनौँ हामी।
किन जानु, किन पठाउनु? जानु जानु, तपाईँहरू जानु, गइहाल्नु, जानु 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 जानु, भाँडा मोल्नु जानु, गइहाल्नु, भाँडा मोल्नु। यहाँ दैलोमा पाहुना अन्त हामी के भाँडा मोल्नु? अनि यस्तो राम्रो राम्रो हात बिग्रिँदैन हाम्रो? मेकअप गरेर हामी चाहिँ तिजमा जानु पर्दैन? गइहाल्नु गइहाल्नु,
छिटो जानु, छिटो जानु। तिमीहरू मात्रै धेरै बोल्छौ,
तिमीहरूको मात्रै हातको नङ गएको छ, हाम्रो हातको नङ गएको छैन, भाउजूहरूको हातको नङ गएको छैन।
ए बाटीहरू, भाउजूहरूलाई किन बिहे गरेर ल्याएको त? काम गराउनु पो ल्याएको त। बाटी हुन्छ, किन जान दिनु पर्यो?
जान दिनुपर्छ त पनि तेरो भाउजूलाई जान दे क्या, 4-4 वर्षदेखि किन त्यसरी राख्छे?
हामीले त्यत्रो पैसा खर्च गरेर किन ल्याएको भाउजूलाई? काम गराउन त ल्याएको हो त।
अब एक वर्षमा आउने चाडमा जान दिनुपर्छ नि त यसो। जान जानु त बाटी हुन्छ हाम्रो कुरामा।
तिमीहरूको घरको कुरा त्यसो गरेर मैले त राम्रै भन्न खोजेको त गएको।
तिजको लहर आयो, झगडा सगडा नगरौँ, सबैजना मिलेर तिज मनाएर रमाइलो गरौँ, लु रोट खाऊँ।
हो आन्टी?
हो, यसपालि।
साथीहरू, हामीले सानो प्रस्तुति देखायौँ होइन। आफआफ्नो चेलीबेटी सबैलाई महत्त्व हुन्छ, आफआफ्नो माइत जान दिनु होला। हाम्रो विनम्र अनुरोध छ, हाम्रो विनम्र अनुरोध छ, मासु खान आउनु होला। हामी चाहिँ तिज बनाउँदै एकदम रमाइलो गर्दैछौँ। उयो छुच्ची सासूहरूलाई पनि गरेर देखाउँ एकचोटि।
हामी
ल ल, जाओ जाओ केटी हो, जाओ माइत जाओ।
हामी पनि हाम्रो माइत आयौँ, तिमीहरू पनि तिमीहरूको माइत जाऊ भन्नु न।
जाऊ, हामी मजा पिङ खेलेको छौँ हाम्रो माइतमा आएर। मिलेर मनाउनु होला।